हेलो हेलो नमस्कार है सबैजनालाई। हाई, मकैबारीबाट एकदम स्वागत छ सबैलाई है। हिजो चिराइतो बारीतिर थियौँ हामी, आज मकैबारीमा छौँ। हेर्नुहोस्, मकैबारीमा चाहिँ हामी आज हाम्रो विष्णु भाउजू हुनुहुन्छ अनि अनिरुद्ध र देवा हुनुहुन्छ।
यी आलु त यस्तो छ नि, यहाँ देखाउनु, यहाँ
आलु चाहिँ यस्तो फल्या छ है गाइजहरू, यसपालि आलु चाहिँ यतिको मात्रै छ है।
झरेको झरेको आएको त
आलु यो हाम्रो बारीमा यस्तो फल्या छ है। ल, अनि हाम्रो देमा हुनुहुन्छ घाँस काट्नु। घाँस काट्नु कतिको सजिलो छ देमा, भनिदिनुहोस् त।
धेरै सजिलो, तानेर लानु आँटेको घाँसले, घाँसले पो लानु आँट्यो, घाँसले तानेको।
घाँसले नै तानेर लानु आँट्छ। घाँस हेर्नुहोस् त बारीभित्र, आमाम, यसपालि मकैको बोटभन्दा ठुलो ठुलो घाँस होला जस्तो छ। यो घाँस काट्नु चाहिँ तिनजनाले पनि एकजनाको लागि मेलो बनाउनु गाह्रो छ है। मकैबारीमा आलुबारीमा यस्तै छ है गाइजहरू हाम्रो गाउँघर। के गर्नु, आलु चाहिँ यसपालि त्यति राम्रो फलेन। यसपालि फागुनदेखिकै बर्सात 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 निरन्तर पानी अत्यधिक भएको हुनाले बोट बेलैमा मरिगयो। अलिअलि चाहिँ फलेकै रहेछ भन्ने कुरा यहाँ विश्लेषण गर्दै हुनुहुन्छ खन्ने मान्छेहरूले है। यस्तै छ है हजुरहरू। यहाँनिर चाहिँ हाम्रो काम यसो हेर्नलाई चराको पनि आगमन भएको छ है यसरी।
भिटामिन हुन्छ।
ल, आज म यसरी आलु बोकिरहेको छु। आलु है आलु। अहिले चाहिँ यति धेरै ठुलो पानी परेकोले अहिले घरमा आएको छु है म पनि। आलु चाहिँ यहाँ यसरी खनेको छ, आलु यति फलेको छ है हाम्रो। अहिले चाहिँ केही समय पानी रहेकोले अब खन्यो सिमी रोप्न पर्नेछ खनेको ठाउँमा। यसको लागि म जाँदैछु है गाइजहरू।
कुरा केही
ल है हजुरहरू, अहिले चाहिँ हामी खनेको ठाउँमा यसरी सिमी रोप्छौँ। हेर्नु त, मकैको फेद फेदमा सिमी रोप्छौँ, यस्तो सिमी है। यो सिमी चाहिँ मकैको बोटमा लहरा गएर फल्छ हाम्रो ठाउँमा है। यसो गरेर यहीँ यस्तो यो खनेको ठाउँमा फेदमा चाहिँ यसरी दुई तिनवटा बोडी चाहिँ सिमी चाहिँ यसरी लगाइन्छ अनि यसरी पुरिदिनुपर्छ ठ्याक्कसँगले, अनि पछि लहरा गएर चाहिँ फल्छ है त। हजुरहरू, हाम्रो गाउँको सिस्टम यस्तै छ। यो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु हुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद। म हाम्रो गाउँमा हुने गतिविधिको प्रतिनिधिमूलक गतिविधि हजुरहरूको माझमा पस्किरहेको छु। निरन्तर हेरेर माया गरिदिनु होला है त।